वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिंसात्मक विद्रोह सुरु भएको 52-53मा जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका थिए। हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि धेरै ठुलो संख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए।
र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि
देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउ आमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सकेन। आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ।
स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ।
विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न।
अबको दशक भनेको आन्तरिक रोजगारी दशक बनाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ।
सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो।
यहाँहरूले उठाउनु भएको जिज्ञासा सामाजिक सुरक्षा कोषबारे अत्यन्त नजिकबाट यसको अध्ययन र यसको मोडललाई कसरी के उद्देश्यले यो ल्याइएको थियो र यसलाई कसरी हामीले त्यस उद्देश्य प्राप्ति गर्न सकिन्छ भनेर सरकारमा सामान्यज्यूसहित र हामीले आफ्नो मन्त्रालयको तर्फबाट यसलाई गहन रूपमा अध्ययन गरिरहेका छौँ र सँगसँगै नागरिक लगानी कोष र सञ्चय कोषसँग पनि यो तिनवटा संस्थालाई कसरी सुमधुर सम्बन्ध बनाएर लान सकिन्छ भनेर त्यो विषयमा छलफल गरिरहेको र यसको छिट्टै अझ राम्रो र यहाँले सोचे जस्तै अनौपचारिक र औपचारिक तपाईँको करारका सबै नागरिकहरूलाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा हामीले काम गरिरहेको जानकारी गराउन चाहन्छु। श्रम ऐनहरू अध्ययन गरिरहेका छौँ, यसको संशोधनको विषयमा हामी गहन रूपमा तयारी गरिरहेका छौँ। आजैबाट स्वदेश र विदेशमा रहनुहुने तमाम श्रमिकहरूलाई एकद्वार प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि समाधान योजना सार्वजनिक गरेका छौँ। अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हामीले पालना गर्नुपर्ने र त्यहाँ हाम्रो उपस्थिति जनाउनु पर्ने, सामेल हुनुपर्ने, त्यसमा सही साफ हामीले गर्नुपर्ने विषयहरू अध्ययन र आवश्यकता अनुसार त्यसमा हामी सामेल हुने तयारी गरिरहेका छौँ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ र नेपाली श्रमिकहरूलाई जुन किसिमबाट हेरिएको छ यसलाई हामी अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई कसरी उहाँहरूले त्यहाँ सिक्नुभएको सिप, ज्ञान र पुँजीलाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि, यही देशमा रोजगार सिर्जना गर्नका लागि, यहीँ स्वरोजगार स्थापना गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा काम गरिरहेका छौँ। देशको शिक्षा नीति र हाम्रो बजारको माग मिलेको छैन, यसलाई कसरी हामीले मिलाएर लिएर जान सकिन्छ र हाम्रो देशको अहिलेको प्रविधियुक्त मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस चलाएका छौँ र काम गरिरहेका छौँ। मैले फेरि दोहोऱ्याउन चाहेँ, अबको दशक भनेको आन्तरिक रोजगारी दशक बनाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ। यसमा यहाँहरूको सधैँ साथ, सहयोग, सुझाव हामी चाहन्छौँ र हामी त्यो सँगै यहाँहरूसँग मिलेर काम गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। श्रमिक र रोजगारदाता बीचको सम्बन्ध जुन अहिले हामीले सोचे जस्तो हुन सकेको छैन, न्यूनतम पारिश्रमिकका कुराहरू छ, बढी समय काम लगाउने कुराहरू छ, तमाम विषयमा हामीले निजी क्षेत्रका व्यवसायीहरूसँग, रोजगारदाताहरूसँग निरन्तर छलफल गरिरहेका छौँ र रोजगारदाता र श्रमिक बीचको सम्बन्धलाई सुमधुर बनाउने प्रयास हाम्रो जारी छ। नेपाली श्रमिकहरूका लागि विभिन्न अन्तर्राष्ट्रिय निकायबाट नेपाली श्रमिकको हित, हक र हितको लागि जुन सहकार्य गरिराखिएको छ र उहाँहरूसँग नजिकसँग अझ सुमधुर सम्बन्ध बनाउने र नेपाली श्रमिकहरूलाई अझ सुरक्षित र उहाँहरूलाई न्यूनतम पाउनुपर्ने सेवा सुविधा प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय निकायहरूसँग अझै मिलेर जाने, सहकार्य गरेर जाने र उहाँहरूलाई हामी अहिलेसम्म गरेको नेपाली श्रमिकहरूप्रति गरेको जुन सहयोगप्रति धन्यवाद दिँदै आउने दिनमा पनि उहाँहरूसँग मिलेर जाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज मलाई आफ्ना केही कुरा राख्ने र श्रम मन्त्रालयले हामीले गर्न कोसिस गरिरहेका कुराहरू यहाँहरूमाझ राख्न दिने यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद दिँदै फेरि एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित यो समारोहका अध्यक्ष महोदय, राजनीतिक दलका सबै प्रमुख नेताहरू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, नेपाल रोजगारदाता महासंघका प्रतिनिधिज्यू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन नेपालका प्रतिनिधिज्यू, आमन्त्रित अतिथिगण, संयुक्त ट्रेड युनियनका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित श्रमिक साथीहरू र सम्पूर्ण महानुभावहरू, मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ संयुक्त ट्रेड युनियन महासंघ JTUCC को आयोजनामा आयोजित यस कार्यक्रम मार्फत 135औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवी वर्ग एवं विश्वभरिका श्रमिकहरूमा न्याय, समानता, स्वतन्त्रता र मुक्तिको सङ्घर्षमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो औद्योगिक क्रान्तिसँगै र अन्तर्राष्ट्रिय सामाजिक रूपान्तरणको अभियानमा विभिन्न दर्शन, विचार र राजनीतिक सिद्धान्तहरूको उदयको प्रक्रियासँगै मजदुरहरूको एकता, विद्रोह र बलिदानको प्रतीकको रूपमा 1 मे 1886 को दिनलाई हामीले मई दिवसको रूपमा मनाउँदै आएका छौँ। नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बीचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ। औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औं शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा अनेकौं आरोह अवरोहका बीचमा मर्यादित श्रम र सम्मानित श्रमिक वर्गको अवधारणाको रूपमा विकसित भएको छ। नेपालको संविधानमा श्रम सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र श्रमिकलाई उचित श्रम अभ्यासको हकसहित आफ्नो हित रक्षाका निम्ति ट्रेड युनियन खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्ने हकलाई प्रत्याभूत गरिएको छ। देशमा श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म समानता, स्वाभिमान, सामाजिक न्याय र समृद्धि सम्भव हुँदैन। यही यथार्थलाई आत्मसात गरेर नै नयाँ संविधानमा श्रमिकको हितलाई प्रत्याभूत गरिएको हो। उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती नै आजको हाम्रो मजदुर आन्दोलनको मुख्य चुनौती हो। यस सन्दर्भमा श्रम सम्बन्धी हक र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विधान तथा नेपालले अनुमोदन गरेका अभिसन्धिहरूप्रति सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। युवा तथा बौद्धिक जनशक्तिको पलायन रोक्न स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई उनीहरूको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन नेपाल सरकार निरन्तर क्रियाशील छ।
स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ। नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आधार सामाजिक न्याय नै हो अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो। यस सन्दर्भमा लाखौं श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो। यस कार्यक्रमको कार्यान्वयनमा देखिएका आंशिक चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन गरिने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन निर्देशित गरिसकिएको जानकारी पनि म आज यो ऐतिहासिक दिनमा यहाँहरूको अगाडि राख्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले अर्थतन्त्रका चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुन पनि म अपिल पनि गर्न चाहन्छु र त्यसको निम्ति म रोजगारदाताहरूसँग विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आयोजक संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेता साथीहरू, रोजगारदाता महासंघका प्रतिनिधिहरूको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु। यस सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु, सीमित साधन स्रोत र असीमित आकांक्षाका बीच सन्तुलन कायम गर्दै श्रमिक मैत्री नीति, कानुन र कार्यक्रमका निम्ति सरकार सधैँ सकारात्मक रूपमा प्रस्तुत हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मुख्यतः विदेशमा रहेका नेपालीहरूको स्वाभिमान, हित रक्षा, नीति निर्माणमा श्रमजीवी वर्गको सम्मानजनक प्रतिनिधित्व, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, श्रमको सम्मान र श्रम संस्कृतिको विकासमा सरकारले प्राथमिकता दिनेछ। अहिले यहाँ आफ्नो मन्तव्यका क्रममा जेटियुसीसीका अध्यक्ष र स्वागत मन्तव्यका क्रममा जे कुरा सङ्घीय सरकारले सामाजिक सुरक्षा कोषका सन्दर्भमा सरकारको पनि योगदान रहोस् भनेर राख्नु भएको छ, मेरो ध्यान गएको छ। देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुको साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ। तपाईहरूले देखिराख्नु भएकै छ, सरकारको तर्फबाट आर्थिक समस्या समाधानको निम्ति लगातार प्रयासहरू भइरहेका छन्। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत पनि देशभित्र हामीले विकासलाई एउटा नयाँ आधार प्रदान गर्ने कोसिस गरेका छौँ। अन्त्यमा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका शीर्ष नेताहरूलाई एकै ठाउँमा उपस्थित गराएर विचार विमर्श र अन्तर्क्रियाको वातावरण निर्माण गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले एकताको र एकताबद्ध आवाजको तागतलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ। यसको निम्ति एकचोटि फेरि म जेटियुसीसी का सबै प्रतिनिधिहरू र त्यसमा आबद्ध ट्रेड युनियनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सम्पूर्णमा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा न्याय, समानता र स्वतन्त्रताको आकांक्षामा निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
विश्वभरिका श्रमिकहरूको ऐतिहासिक र महत्त्वपूर्ण चाड हो। मजदुरहरूको अधिकार र आन्दोलनको प्रतीकको रूपमा मनाइने यो अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा म सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा धेरै अघिदेखि श्रमिकहरूको हक अधिकार र एकताको निमित्त र साथसाथै नेपालको राजनीतिक परिवर्तनमा समेत नेपाली श्रमिकहरूले ऐतिहासिक योगदान दिँदै आउनुभएका छन्। त्यसर्थ देशको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण श्रमिक वर्गमा म अभिनन्दन गर्न चाहन्छु र हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। यस अवसरमा जेटियुसीसी तथा विभिन्न ट्रेड युनियन सङ्घहरूद्वारा श्रमिकहरूको हक र हित कायम निमित्त सञ्चालन हुने सबै सङ्घर्षमा, सबै मागमा राप्रपा नेपालको समर्थन र ऐक्यबद्धता रहने कुरा पनि म निवेदन गर्न चाहन्छु। राप्रपा नेपाल निकट ट्रेड युनियन महासङ्घ टुकोनले अत्यन्तै छोटो अवधिमा नै श्रमिकहरूको हक हित, अधिकार र एकताको निमित्त अत्यन्तै रचनात्मक र सृजनात्मक ढङ्गबाट काम गरिराखेको छ र आगामी दिनमा पनि सम्पूर्ण नेपाली श्रमिकहरूको सामाजिक न्यायको आन्दोलनमा टुकोनले योगदान पुर्याउने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु।
आज काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा मलाई विश्वका विभिन्न मुलुकहरूमा रहेर आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ। देशभित्र सामान्य रोजगारीको अवसर नपाएर लाखौं नेपाली युवाहरू विदेश पलायन हुनको निमित्त बाध्य भएका छन्। अहिले हामी यहाँ काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा 31 डिग्री सेन्टिग्रेडको गर्मी रहेको छ, तर आजकै दिन 50 डिग्रीभन्दा बढीको तापक्रममा खाडीका विभिन्न मुलुकहरूमा हाम्रा नेपाली श्रमिकहरूले पसिना बगाउन बाध्य भइराखेका छन्। हामीले श्रमिक दिवस मनाउँदा केवल यसको ऐतिहासिक महत्त्वको बयान गरेर मात्रै आफ्नो जिम्मेवारी पुग्दैन। श्रमिक दिवस मनाउने क्रममा स्वयं प्रधानमन्त्री उपस्थित हुनुभयो, यसको ठुलो महत्त्व रहेको छ। तर आज धेरै राजनीतिक परिवर्तनका बावजुद पनि श्रमिकहरूको अवस्थामा सुधार हुन नसकेको र आगामी दिनमा सरकारले के कस्ता किसिमका कदमहरू चाल्दछ भन्ने बारेमा प्रधानमन्त्रीज्यूबाट ठोस विचारहरू आउने मैले अपेक्षा गरेको थिएँ। प्रधानमन्त्री यहाँ हुनुभएको भए उहाँबाटै मैले आज केही अपेक्षा पनि गरेको थिएँ र उहाँलाई नै केही कुराहरू सुनाउन पनि चाहन्थेँ। 2052 सालमा स्वयं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादीको हिंसात्मक विद्रोह सुरु भएको थियो। उहाँले विद्रोह सुरु गर्नुभएको वर्ष अर्थात् 2052-53मा देशभरिबाट जम्मा जम्मी 2314 जना, जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका थिए। माओवादी हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि माओवादी विद्रोहको अवधिमा धेरै ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए। र जब माओवादी 2063 सालमा शान्ति प्रक्रियामा आयो, त्यो बेलासम्म अर्थात् 2062-63 सालमा 1,65,000 नेपाली युवाहरूले पासपोर्ट बनाएर वैदेशिक रोजगारीमा गएका थिए। 63 सालबाट अहिले 81 सालमा आउँदा करिब 18 वर्ष पुग्न लाग्यो। यो 18 वर्षको अवधिमा 4 पटक त स्वयं माओवादी कै नेतृत्वमा सरकार बनेको छ। यो बीचमा देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउआमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सकेन, जसको फलस्वरूप शान्ति प्रक्रिया सुरु भएको करिब 18 वर्ष पुग्न लाग्दाखेरि गएको वर्ष 2079-80 सालमा 7,71,000 नेपाली युवाहरू बाध्य भएर रोजगारीमा विदेश जानुपर्ने अवस्था सिर्जना भयो। यो मैले बनाएको तथ्याङ्क होइन, स्वयं सरकारकै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको तथ्याङ्क हो। के यही हो परिवर्तन? के यसैको निमित्त 17,000 मान्छे मर्ने मराउने काम भएको हो? के यसैको निमित्त नेपालको राष्ट्रियता र एकताका धरोहरहरूलाई ध्वस्त बनाउने काम भएको हो? निश्चय पनि हामी जहाँ जान भनेर हिँडेका थियौँ, आज ठिक त्यसको विपरीत गन्तव्यमा पुगेका छौँ। त्यसर्थ म आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेको अवसरमा स्वयं प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्थे, नभए पनि उहाँको प्रतिनिधि श्रम मन्त्री यहाँ उपस्थित हुनुहुन्छ। म उहाँसँग विनम्र आग्रह गर्न चाहन्छु, सरकारले ठोस योजना र कार्यक्रम बनाएर कति वर्षमा देशभित्र कति रोजगारी सिर्जना गर्न सक्ने हो र कति वर्षमा विदेशमा रोजगारीका लागि गएका लाखौं युवाहरूलाई देशभित्रै फिर्ता गर्न सक्ने अवस्था सिर्जना गर्ने हो, त्यसको स्पष्ट खाका, योजना र कार्यक्रम आम जनताको अगाडि ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा यस्तो दयनीय अवस्था छ। हामी यहाँ श्रम दिवस मनाइराखेका छौँ। यही रफ्तारमा विदेश पलायन हुने प्रवृत्ति अगाडि बढ्ने हो भने नेपाल श्रमिक शून्य, श्रमिक न्यून राष्ट्रको रूपमा देखा पर्न सक्नेछ। यो अवस्थालाई दृष्टिगत गर्दै आज श्रमिक दिवस मनाइरहँदा हामीले ठोस र ऐतिहासिक निर्णय गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। र आज वास्तवमा मैले अपेक्षा गरेको थिएँ कि जेटियुसीसी लगायत अन्य ट्रेड युनियन महासङ्घले विगत केही वर्षदेखि उठाउँदै आएका महत्त्वपूर्ण मागहरू सामाजिक सुरक्षा कोषमा स्वयं सरकारले नै उठाइराखेको सामाजिक सुरक्षा कर बापत उठेको अरबौं रुपैयाँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने बारेमा सरकारको स्पष्ट र किटानी निर्णयको आवश्यकता छ। यसै गरी श्रम ऐन संशोधन र सुधारका निमित्त पनि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसतर्फ आजको दिनले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने म निवेदन गर्न चाहन्छु। र अन्तमा म जेटियुसीसी परिवारलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जेटियुसीसी को अवधारणा देशका अन्य क्षेत्र र राजनीतिक क्षेत्रले पनि अनुकरण गर्दा हुन्छ। यो जेटियुसीसीमा करिब एक दर्जन विभिन्न ट्रेड युनियन महासङ्घहरू आबद्ध रहेका छन्। हरेक महासङ्घहरूको आफ्नै राजनीतिक विचारधारा छ, आफ्नै पृष्ठभूमि छ, तर श्रमिकहरूको हक हितको निमित्त एकै ठाउँमा उभिनु भएको छ र प्रभावकारी ढङ्गबाट काम गरिराख्नु भएको छ। अहिले देशको अवस्थालाई दृष्टिगत गर्दै नेपालका राजनीतिक शक्तिहरूले पनि यो जेटियुसीसी मोडेललाई अवलम्बन गरेर एउटा मौलिक राजनैतिक प्रणालीको विकास गर्नेतर्फ ध्यान दिनु उपयुक्त हुनेछ।
म सबभन्दा पहिला आयोजक साथीहरूलाई मलाई यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मे दिवस कति महत्त्वपूर्ण छ भनेर सबैजनाले भनिसक्नुभयो र अन्ततोगत्वा मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन। आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन। हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छन् केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न। आज धेरै लामो कार्यक्रम तपाईँहरूले भोगिसक्नुभयो। म फेरि एकचोटि यो हाम्रो ट्रेड युनियन महासङ्घलाई धन्यवाद दिन चाहन्छु। त्यसमा हाम्रो पनि सङ्गठन छ, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मजदुरहरू नेपालको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय नेपाल।
सम्मान गर्नुपर्दछ। कामप्रतिको सम्मान नभइरहेको अवस्थामा निश्चित रूपमा हामीले त्यहाँ ग्लानि भोग्नुपर्ने अवस्था पनि देखिरहेका छौँ र सँगै कर्तव्यको बोध पनि हुन आवश्यक छ। हामीले जसरी काम, कर्तव्य र अधिकारको कुरा गरिरहेका हुन्छौँ, त्यस कारणले गर्दाखेरि कामप्रति सम्मान, कर्तव्यको बोध र सँगसँगै अधिकारप्रति सचेत पनि रहन आवश्यक छ। आफ्नो अधिकारप्रति हामीले सचेत भएनौँ भने अधिकारहरू पाएको अधिकार पनि गुम्न सक्दछ अथवा पाएको अधिकार कार्यान्वयन नहुन पनि सक्दछ। त्यस कारणले यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु साथीहरूलाई। सँगसँगै निवेदन गर्न चाहन्छु म, श्रम सिर्जना गर्ने हो कि श्रमिक निर्यात गर्ने, यो एउटा द्वन्द्वमा हामी फँसिरहेका छौँ। हामीले महानताका साथ श्रमिक निर्यात गर्ने देशको रूपमा हामी परिचित भइरहेका छौँ। निवेदन गर्न चाहन्छु, यसमा हामी सबैको कमी कमजोरी होलान्। त्यसो भएको कारणले गर्दाखेरि आगामी दिनमा हामीले यस्ता कमी कमजोरीहरूलाई हटाउँदै, न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा निवेदन गर्न चाहन्छु म, श्रमिकको निर्यात होइन, श्रम सिर्जनाको आवश्यकता पर्दछ। श्रम सिर्जना गर्दै लैजाने सन्दर्भमा साझा एजेन्डाको रूपमा अगाडि बढ्नु पर्दछ। निवेदन गर्न चाहेँ मैले, श्रमको सिर्जना गर्नका लागि वास्तवमा लगानीको वातावरण आवश्यक छ। लगानी वातावरणको सहजका लागि, सहजीकरणका लागि सरकारले कदमहरू चाल्न आवश्यक छ। निवेदन गर्न चाहन्छु म। वास्तवमा यही कुरामा पनि अत्यन्त म आफै पनि मन्त्री परिषदमा हुँदाखेरि मैले भनेको थिएँ, यस्तो लेन्दी प्रोसेसबाट हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो प्रोसेस एकदमै लेन्दी छ, यसलाई अलि फास्ट ट्र्याकमा लैजाने गरेर अगाडि बढाउनु पर्यो भनेर मैले मन्त्री परिषदमा आफै हुँदाखेरि पनि कुरा राखेको थिएँ। वास्तवमा हाम्रो कार्य अत्यन्त जुनसुकै कुरा पनि अत्यन्तै लेन्दी भएर अल्मलिएको अवस्था छ। यसै सन्दर्भमा शिव खेरको एकजना लोकप्रिय ट्रेनर शिव खेरले एकपल्ट भनेका थिए कि सिङ्गापुरमा उनले एउटा आफ्नो अफिस कम्पनी स्थापना गर्ने क्रममा उनले डकुमेन्ट बुझाएपछि 23 मिनटमा उनको अफिस स्थापना भएको डकुमेन्ट प्राप्त भएको थियो भनेर उनले भनेका थिए। तर नेपाल हाम्रो यहाँको विडम्बना के भन्दाखेरि 23 मिनटको त कुरै छाडिदिनुहोस्, 23 घन्टाको पनि होइन, 23 दिन पनि होइन, 23 दिनमा भइदिए पनि हुन्थ्यो, त्यो पनि होइन, 23 महिना पनि यताको फाइल उता, उताको फाइल यता, यताको फाइल अलि माथि, माथिको फाइल तल हुँदा हुँदै ठिक्क हुन्छ। यसरी त देश बन्दैन, यसरी श्रमको सिर्जना गर्न सकिँदैन। यो कुरोलाई हामीले आत्मसात गरेर अघि बढ्नै पर्छ। हामी जोसुकै चाहे आलो पालो गरेर सिंहदरबारमा त गइरहौँला, तर सिंहदरबार चलाउने हामी होइनौँ। यो कुरा बुझ्न आवश्यक छ। सिंहदरबार हामीलाई लाग्छ प्रधानमन्त्री र मन्त्री भएकैहरूले सिंहदरबार चलाउने हो भन्ने हामीसँग भ्रम छ। त्यो भ्रम तोड्न आवश्यक छ। साँच्चीकै सिंहदरबार चलाउने हो भने त्यो सिंहदरबार मजदुरहरूले चलाउँदछ, श्रमिकहरूको पसिनाले चलाउँदछ। यो कुरोलाई आत्मसात गर्न आवश्यक छ। तब मात्रै मुलुक निर्माणतर्फ अगाडि बढ्दछ, मुलुकको समुन्नत नेपाल बनाउनतर्फ हामी अघि बढ्न सक्छौँ। त्यही कुरोलाई हामीले बुझ्न सकिरहेका छैनौँ। हामी भ्रममा छौँ। वास्तवमा सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ भन्ने कुरोलाई याद राख्नुपर्दछ। र सिंहदरबार छिरेपछि मालिक हो कि जस्तो भइहाल्छौँ हामी, यो पनि गलत छ। वास्तवमा हामी कोही मालिक होइनौँ। प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि वा सचिवहरू, मुख्य सचिव जो जो जे जे भए पनि हामी सबै श्रमिक नै हौँ। देशको श्रमिक हौँ, जनताको श्रमिक हौँ, जनताको भरिया हौँ भन्ने कुरा हामी नेताहरूले नबुझिदिँदाखेरि पनि जनताले दुःख पाएका छन् र श्रमिक र मजदुरले दुःख पाएका छन्। यो खास कुरा नबुझ्दाखेरि नै सुशासनको कमी, सुशासन कायम गर्न सकिरहेका छैनौँ। अघि पनि पूर्ववक्ता साथीहरूले सुशासनको कुरा गर्नुभएको छ। निश्चित रूपमा सुशासन बेगर समुन्नत नेपालको गन्तव्यमा पुग्न सकिँदैन। यो कुरोलाई आत्मसात गरेर हामीले काम गऱ्यौँ, सिंहदरबारमा पुगेर त्यही बमोजिम आत्मसात गरेर काम गऱ्यौँ भने निश्चित रूपमा अघि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सुशासनका लागि अब दुई चारवटा काण्डमा मुछिएकोहरूलाई कान समातेर उठबस गरेर मात्रै देश बन्दैन। वास्तवमा इलिगल ट्रान्जेक्सन जति सबै बन्द गर्नुपर्छ, इलिगल ढोकाहरू सबै बन्द गर्नुपर्छ, तब मात्रै मुलुक ठिक ढङ्गमा पुग्छ, ठिक ढङ्गले चल्छ भन्ने कुरा त कतिपल्ट भने मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री र मन्त्रीहरू सचिवहरूकै अगाडि यही कुरा भनेका थिएँ, आज तपाईँहरूको अगाडि यही कुरा भनिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले यही कुरालाई आत्मबोध गरेर अघि बढौँ। यिनै कुराहरू राख्दै अन्तमा जेटियुसिसीले जुन मागहरू राख्नु भएको छ त्यो मागप्रति मेरो नेपाली काङ्ग्रेस पार्टीको ऐक्यबद्धता जनाउँदै फेरि पनि अन्तमा शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
तर्फबाट मे दिवसका उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु र सम्पूर्ण श्रमजीवी वर्गमा बधाई ज्ञापन गर्न चाहन्छु। 135 वर्ष पहिले श्रम सम्बन्धमा जुन प्रकारको अत्यन्त अमानवीय, विभेदकारी, शोषणमूलक अवस्था थियो, त्यसमा निकै ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट श्रम क्षेत्र सम्मानित हुने प्रक्रिया सुरु भएको छ र श्रम आन्दोलनले, ट्रेड युनियन आन्दोलनले विगतमा धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेर श्रम क्षेत्रलाई मर्यादित बनाउने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विगतमा हासिल गरिएका उपलब्धिप्रति म हाम्रो पार्टीका तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु र भविष्यमा श्रम क्षेत्रलाई अझ ज्यादा मर्यादित बनाएर मुलुकको विकास र समृद्धिको यात्रामा त्यसलाई नेतृत्वकारी एउटा आधारका रूपमा स्थापित गर्ने कुरामा हामी हाम्रो तर्फबाट भूमिका खेल्नेछौँ भन्ने कुरा यस ऐतिहासिक दिनका अवसरमा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपालको ट्रेड युनियन आन्दोलनले दुईवटा मुद्दाहरूमा अत्यन्त महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कुरा पनि म यस अवसरमा सम्झना गर्न चाहन्छु। एउटा त न्यूनतम ज्याला निर्धारण गर्ने कुरा र त्यसलाई नियमित रूपमा पुनरावलोकन गर्ने कुराहरूमा नेपालको ट्रेड युनियन आन्दोलनले जुन सफलता हासिल गरेको छ, त्यसले श्रमजीवी वर्गको अधिकारलाई स्थापित गर्ने कुरामा महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने म ठान्दछु। अर्कोतर्फ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम स्वाभाविक रूपमा श्रम क्षेत्रलाई सुरक्षित गर्ने र मर्यादित बनाउने एउटा व्यवस्थित अवधारणा रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अहिले पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायराभित्र आउन नसकेका सम्पूर्ण श्रमजीवी वर्गलाई दायरामा ल्याउने कुरालाई नै हामीले हाम्रो प्राथमिकताको विषय बनाउन सक्नुपर्दछ। म नेपाल सरकार र माननीय मन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, आज पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमभन्दा बाहिर ठुलो सङ्ख्यामा अनौपचारिक क्षेत्रमा र औपचारिक क्षेत्रमा रहेका श्रमजीवी वर्गहरू त्यो अवसरबाट वञ्चित रहेका छन्। उनीहरूलाई त्यसमा जोड्ने कुरामा नेपाल सरकारका तर्फबाट भूमिका खेलिनेछ भन्ने कुराको अपेक्षा राख्दछु र हामी हाम्रो पार्टीका तर्फबाट त्यो अभियानमा हामी साथमा छौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यति बेला हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने मुलुकभित्रै श्रम गरेर राष्ट्र निर्माणको यात्रामा जोडिने मनोविज्ञान कमजोर भएको छ। जो जो नेपालभित्रै रहेर श्रम गरेर राष्ट्र निर्माणको यात्रामा जुट्नु भएको छ, उहाँहरू वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको योगदानकै कारणले गर्दाखेरि नेपाल विकास निर्माणको प्रक्रियामा क्रमशः अगाडि बढ्दैछ। तर ठुलो सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा जाने जुन परिस्थिति उत्पन्न भएको छ, त्यसमा दुई प्रकारका मनोविज्ञानहरूले काम गरेको छ। एउटा मनोविज्ञान देशभित्र काम गर्न नचाहने, देशभित्र रोजगारी खोजी गर्ने, एक प्रकारले भने नि देशभित्र रोजगारीको कुरा गर्दाखेरि सरकारी जागिरको खोजी गर्ने र काम गर्नका लागि बाहिर जाने लाउरे संस्कृति स्वाभाविक रूपमा हाम्रो मुलुकको विकास र समृद्धिका सन्दर्भमा बाधक रहेको छ भने अर्को रोजगारीका अवसरहरूको अभाव नेपालको श्रम पलायनताको एउटा कारण बनिरहेको छ। जबसम्म हामी मुलुकको विकास र समृद्धिको यात्रालाई तीव्रता दिन सक्दैनौँ, रोजगारीका अवसरहरू सिर्जना हुन सक्दैनन्। विगतमा मुलुकले बेहोरेका पीडाजनक क्षणहरू, गएको 3 वर्षमा हामीले मुलुकको आर्थिक अवस्थामा जुन प्रकारका सङ्कटहरू बेहोर्यौँ, अब मुलुकलाई त्यो सङ्कटबाट बाहिर निकाल्नु आवश्यक छ। वास्तवमा भन्नुहुन्छ भने नेपालमा वैधानिक अर्थतन्त्र कमजोर हुने, अवैधानिक अर्थतन्त्रवालाहरूको बोलवाला हुने जुन परिपाटी निर्माण भयो, तस्कर तन्त्र प्रोत्साहित हुने जुन प्रकारको परिपाटी निर्माण भयो, त्यसले नेपालको आर्थिक व्यवस्थालाई असन्तुलित बनाउने खालको काम गर्यो र आज मुलुकमा जुन प्रकारको आर्थिक सङ्कट आर्थिक मन्दीको स्थिति उत्पन्न भएको छ। अब त्यसलाई अन्त्य गर्नका लागि स्वाभाविक रूपमा हामीले वैधानिक आर्थिक क्रियाकलापलाई प्रवर्धन गर्ने कुरा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई आत्मसात गर्न सक्नुपर्दछ र नेपाल सरकार र सामाजिक सङ्घ संस्थाहरूले वैधानिक क्रियाकलापलाई स्थापित गर्न सक्दा मात्रै हामी मुलुकलाई, अर्थतन्त्रलाई सही बाटोमा अगाडि बढाउन सक्दछौँ भन्ने कुरालाई आत्मसात गर्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रै नेपालमा रोजगारीका अवसरहरू हामीले छोडिरहेका छौँ। खास गरी भारतबाट आउने प्रवासी श्रमिकहरूले ती अवसरहरूलाई प्रयोग गरिरहेका छन्। हामी विदेशमा गएर जति रेमिटेन्स आर्जन गर्दै गर्दछौँ त्यसको एउटा ठुलो हिस्सा भारतीय श्रमिकहरूले नेपालका रोजगारका क्षेत्रहरूबाट प्राप्त गर्ने गर्दछन् र भारतमा नेपाल रेमिटेन्स पठाउने मुलुकभित्र अत्यन्त उल्लेख्य रेमिटेन्स पठाउने मुलुकभित्र नेपाल पनि पर्दछ। एकातिर नेपालका युवाहरू विदेश जान बाध्य छन्, अर्कोतिर नेपालको श्रम बजारमा भारतीय श्रमिकहरू आएर चाहिँ ठुलो पैमानामा आर्जन गरिरहेको यथार्थ पनि हामीले देखिरहेका छौँ। त्यस अर्थमा नेपालभित्रै रहेका अवसरहरूलाई नेपाली युवाहरूले प्रयोग गर्ने संस्कृतिको विकास गर्ने कुरा आजका दिनका सन्दर्भमा हामीले छलफल, बहस र विमर्श गर्नुपर्ने विषय हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामी कहाँ श्रमलाई सम्मान गर्ने श्रम संस्कृतिको अभाव छ। हामी विकसित मुलुकहरूमा जाने हो भने श्रमप्रति अत्यन्त आदर भाव र सम्मान पाउने गर्दछौँ, तर हामी जुन मुलुकका लागि विकास र समृद्धिका लागि श्रमजीवी वर्गको योगदानको आवश्यकता छ, त्यो मुलुकमा श्रमप्रतिको जुन प्रकारको सामाजिक दृष्टिकोण छ त्यो सामाजिक दृष्टिकोणमा बदलाव ल्याउने कुरा यति बेलाको राष्ट्रको जिम्मेवारी बन्नुपर्दछ। श्रमलाई सम्मान गर्ने संस्कृतिको निर्माण गर्ने कुरा आजका सन्दर्भमा महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। नेपाल सरकार र नेपालका ट्रेड युनियनहरू मिलेर नेपालमा बलियो श्रम संस्कृति निर्माण गर्ने कुरामा आजको दिनले प्रेरणा दिनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र सम्पूर्ण श्रमजीवी वर्गलाई मे दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हाम्रो यस।